नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना उपस्थित भइसकेको छु। अबको आधी घण्टा तपाईहरुले हामीलाई तपाईहरुको टेलिभिजन सेटमा हेरेर साथ दिन सक्नुहुनेछ अथवा तपाईहरुले हामीसँग प्रत्यक्ष जोडिन पनि सक्नुहुनेछ। तपाईहरुले हामीसँग जोडिनको लागि 4492610 यो नम्बर प्रयोग गर्न सक्नुहुनेछ। अगर यदि मोबाइल नम्बरबाट गर्दै हुनुहुन्छ भने अगाडि 01 थिच्न नबिर्सिनुहोला। तपाईहरुले हामीसँग प्रत्यक्ष जोडिँदाखेरि चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा टिपाउनु पर्ने हुन्छ र तपाईहरुको आफ्नो ज्योतिषीय जिज्ञासाहरू के हो, तपाईहरुलाई राम्रो भइरहेको छ अथवा राम्रो भइरहेको छैन, अथवा तपाईहरुको चाहिँ केही नयाँ अवसरहरू प्राप्त गर्नुभएको छ अथवा त्यो अवसरलाई लिने कि नलिने भन्ने केही अन्यलहरू छ, अथवा घरहरू बनाउँदै हुनुहुन्छ, घरको लागि वास्तुको के कस्तो तरिकाले अगाडि बढ्न सकिन्छ, घर कता फर्किएको, घरमा रुमहरू कतापट्टि राख्ने, के राख्ने भन्ने पनि सोचमा हुनुहुन्छ, अथवा घरहरू बनाइसक्नुभयो, वास्तुले राम्रो साथ दिइरहेको छैन, वास्तुशास्त्र वास्तु मिलिरहेको छैन भन्ने तपाईँहरूलाई लाग्छ भने पनि तपाईँहरूले हामीसँग प्रत्यक्ष जोडिएर प्रत्यक्षसँग फोन गरेर चाहिँ हामीलाई निर्धक्कसँग सोध्न सक्नुहुनेछ। त्यसको लागि 4492610। कार्यक्रम हो कुण्डली हो। यस कार्यक्रम सम्पूर्ण ज्योतिष र वास्तुसँग सम्बन्धित रहेको छ। तपाईहरुले हामीलाई ज्योतिष र वास्तुसँग सम्बन्धित भएर जुनसुकै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि आज म तपाईहरुलाई आजको पञ्चाङ्गको बारेमा जानकारी दिन चाहन्छु। आज मिति 2076 साल वैशाख 25 गते बुधबार रहेको छ। त्यसैगरी आज वैशाख शुक्ल चौथी तिथि रहेको छ। राति 1:23 रहनेछ। आर्द्रा नक्षत्र रहेको छ दिउँसो 3:45सम्म। त्यस पछाडि पुनर्वसु योग, पुनर्वसु नक्षत्र रहनेछन् भने आज चन्द्रमा मिथुन राशिमा रहनेछन्। चन्द्रमा मिथुन राशिमा रहने हुँदा तपाईहरुले महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने दक्षिण अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू तपाईहरुको लागि राम्रो हुनेछ। विशेषतः चन्द्रमा मिथुन राशिमा रहने हुँदा विशेष दक्षिणतर्फ चन्द्रमा रहनेछ। जहिले पनि यात्रा अथवा कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरुले चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर गरेको काम यात्राहरू तपाईहरुको लागि शुभ हुनेछ। त्यसैगरी आजको काठमाडौँमा सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। र आजको एकदमै शुभ समय भनेको बिहान 7:03 देखि 8:42 समय राम्रो रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको लागि शुभ हुनेछ। अहिले जुन चलिरहेको समय एकदमै उपयुक्त छ। यो अमृत बेला हो। यो समयमा महत्त्वपूर्ण कामको थालनी अथवा यात्राहरू तपाईहरुको लागि राम्रो हुन सक्छ। तर नियमित कामहरू गरिराख्नु भएको छ, जुन हिजो पनि गर्नुभएको थियो र आज पनि गर्नुहुँदैछ र भोलि पनि गर्नुहुनेछ भने त्यसको लागि तपाईहरुले सायद हेरिराख्नु पर्दैन। तर जुन पहिलो दिन हो तपाईको काम, त्यसो हुँदाखेरि चाहिँ तपाईहरुले यो समयलाई बढीभन्दा बढी उपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईको आउने दिन अझ सहज हुनेछ। अहिलेको समय अमृत बेला भइरहेको छ। त्यसैगरी भोलिको राम्रो समय भनेको बिहान सूर्योदय 5:23 देखि लगभग 7:08 समय उत्तम समय रहेको छ। भोलि बिहानको समय शुभ बेला रहेको छ। त्यो समयमा कुनै पनि महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्नुहोला अथवा यात्राहरूमा जाँदै हुनुहुन्छ भने त्यो समयमा तपाईँले अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनेछ। र नराम्रो समय भनेको तपाईँहरूलाई दिउँसो 1:40 देखि 3:19 समय यो राहुकाल बेला रहेको छ। यो राहुकाल बेलामा महत्त्वपूर्ण कार्य अथवा यात्राहरू तपाईँहरूले नगर्नु नै राम्रो हुनेछ। यो भनिराख्दाखेरि तपाईँहरूलाई लाग्दा यो कहिले शुभ समय हुने कहिले अशुभ समय हुन्छ भन्ने तपाईँहरूलाई धेरैलाई जिज्ञासा पनि हुनसक्छ। सामान्यतया यो चाहिँ बार अनुसार पनि फरक फरक हुन्छ। जुन 7वटा बार हुन्छन्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यो अनुसार यो राहुकाल बेला अनि अन्य कुराहरू छुट्याएको हुन्छ। जस्तो कि तपाईँहरूको आइतबारको समय छ र आइतबारको समय चाहिँ सूर्योदयदेखि लगभग 3 घडी 45 मिनटको समय उद्वेग बेला रहन्छ। यो उद्वेग भनेको चाहिँ राम्रो मानिँदैन। सामान्यतः यी बार बेला कति खालका हुन्छन् भन्ने कुराहरू पनि तपाईँहरूले जान्न आवश्यक हुन्छ। उद्वेग हुन्छ, चर हुन्छ, लाभ बेला हुन्छ, अमृत बेला, काल बेला र शुभ बेला। लगभग यी 6वटा बेला हुन्छन्, 7वटा बेला उद्वेग, चर, लाभ, अमृत, काल, शुभ, रोग बेला। एक उद्वेग, चर, लाभ, अमृत, काल र शुभ, रोग बेला, यी 6वटा बेलाहरूमा चाहिँ तपाईहरुले चाहिँ विशेष त उद्वेग भयो, अनि त्यसै गरी चर र चाहिँ काल बेला र रोग बेला, यो बेला चाहिँ राम्रो मानिँदैन। विशेष गरी उद्वेग बेलामा गरेको कामहरूमा चाहिँ अलिकति हडबडापन बढी हुने, चोटपटकको भय हुने देखिन्छ। त्यसै गरी चर पनि राम्रो पनि होइन, नराम्रो पनि होइन, त्यो मध्यम खालको विशेष त अस्थिर रहने कामहरू जस्तो यात्राहरू गर्दै हुन्छ तपाईँहरूले चाहिँ, अथवा कुनै पनि काम स्थान परिवर्तन भइराख्नु पर्ने कामहरू हुन सक्छ भने तपाईँहरूले चर बेलामा गर्न सक्नुहुनेछ। चर बेला जुन काम गर्नुहुन्छ त्यसले स्थिर राख्दैन, त्यस्तै खालको कामहरू तपाईहरुको लागि राम्रो हुन्छ। त्यसै गरी लाभ बेला हुन्छ। लाभ बेला पनि एकदमै राम्रो बेला हो। यो बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सहज हुनेछ। त्यसै गरी अमृत बेला हुन्छ। अमृत बेला पनि यो सबै बेलाहरूभन्दा एकदमै उत्कृष्ट बेला हो। यो बेलामा गरेका काम, जुनसुकै काम यात्राहरू तपाईहरुको लागि शुभ हुनेछन्। त्यसै गरी काल बेला हुन्छ। काल बेला भनेको चाहिँ यो राम्रो मानिँदैन। यसले गर्दा चाहिँ तपाईहरुलाई चाहिँ रोग बढ्न सक्ने अथवा शारीरिक कष्टहरू हुन सक्ने, मानसिक तनावहरू बढ्न सक्ने हुन्छ काल बेलामा तपाईहरुले यात्रा अथवा कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि। त्यसै गरी काल बेला सँगसँगै तपाईहरुलाई शुभ बेला पनि हुन्छ। यो शुभ बेला सँगसँगै लाभ र शुभ बेला लगभग उस्तै उस्तै पनि हुन् र चाहिँ शुभ बेला पनि शुभ हुन्छ र रोग बेला हुन्छ। रोग बेला पनि राम्रो मानिँदैन। यसरी बार बेला हुन्छ। जस्तो कि आइतबारको दिन सूर्योदय भएपछि 3 घडी 45 मिनटको समय, लगभग 1 घण्टा 40 मिनटको समय चाहिँ यो रहन्छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्दाखेरि तपाईँलाई उद्वेग बेला हुन्छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू भरिसके नगर्नु भनिन्छ। त्यसै गरी सोमबारको बेला चाहिँ बिहानको समय जुन हुन्छ, सूर्योदयदेखि 3 घडी 45 मिनटको समय, 3 घडी 45 पलाको समय हुन्छ, त्यो चाहिँ अमृत बेला हुन्छ। अनि त्यसरी मङ्गलबारको सूर्योदयको समय रोग बेला हुन्छ, बुधबार लाभ बेला हुन्छ, बिहिबार शुभ बेला हुन्छ, शुक्रबार चर बेला र शनिबार काल बेला। यसरी बार बेलाहरू छुट्याएको हुन्छ। प्रत्येक बार बेलाहरू दिउँसोको बेग्लै हुन्छ र सूर्यास्त पछाडिको बेग्लै हुन्छ। तपाईँहरूलाई यो बार बेलाहरूलाई सामान्यतया विचार गरेर अगाडि बढ्नुपर्ने तपाईँहरूको आउने दिन एकदम सहज हुनेछ। गरेको कामहरूमा पनि राम्रो प्रतिफल पाउँदै तपाईँहरूले अगाडि बढ्नुहुनेछ। सामान्य तपाईँहरूले चाहिँ नयाँ काम थालनी गर्दै हुन्छ भने तपाईँहरूको लागि यो एकदमै महत्त्वपूर्ण हो। तर नियमित कामहरू गर्दै हुन्छ भनेदेखि सधैँभरि यो साइत हेरिराख्नु जरुरी छैन, यो सम्भव पनि हुँदैन। सधैँभरि साइत हेरेर चाहिँ अगाडि बढ्न, सधैँभरि चाहिँ पात्रोहरू हेरेर अथवा ज्योतिषीलाई भेटेर अगाडि बढ्नको लागि तपाईँहरूलाई शुभ हुँदैन। त्यसकारण नयाँ कामहरू थाल्दै हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। कार्यक्रम हो कुण्डली हो, म छु ज्योतिषी पशुपति ढुङ्गाना। तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय टिपाएर चाहिँ तपाईँहरूको जन्मकालिक जन्म कुण्डलीमा चाहिँ ग्रहहरूले कस्तो प्रभाव पारिरहेको छ, सकारात्मक प्रभाव पारिरहेको छ अथवा नकारात्मक प्रभाव पारिरहेको छ, त्यो विचार गर्न सक्नुहुनेछ। जन्मकालिक जन्मकुण्डलीमा तपाईँको जन्मकुण्डलीमा चाहिँ ग्रह अथवा मानव सूर्य कमजोर छ भनेदेखि त्यसले कस्तो प्रतिफल पारिरहेको छ अहिलेको अवस्थामा, त्यसलाई चाहिँ सुधार गर्नको लागि के के गर्न सकिन्छ। तपाईँले चाहिँ घरमै बसेर पनि सामान्य तरिकाले अगाडि बढेर चाहिँ सामान्य नियमपूर्वक गर्दाखेरि पनि तपाईँले सूर्यलाई एकदमै पावरफुल पार्न सक्नुहुनेछ। जस्तो कि सूर्य तपाईँहरूको कमजोर छ, तपाईँलाई ज्योतिषीले तपाईँको सूर्य कमजोर छ, तपाईँलाई चाहिँ यति हजार पूजा गराउने, यति हजारको पूजा गराउने, यति रत्न धारण गर्ने भन्ने तपाईँहरूलाई भन्नुभएको छ भने त्यो नगरेर तपाईँले आफैले पनि प्रत्येक बिहान घरमा चाहिँ ओम गणेश सूर्याय नमः भन्ने मन्त्र हुन्छ, त्यो जप गरेर बस्नुहोस्। त्यसले तपाईँलाई एकदमै राम्रो हुन्छ, त्यो अझ सुरक्षित हुन्छ। जस्तो कि ज्योतिषीहरूले भन्ने कुराहरू चाहिँ अब कति हजार, यति हजार, उति हजार भन्नुहुन्छ, तर आफैले गर्नुभयो भने तपाईँहरूको लागि एकदमै सही पनि हुन्छ, त्यो एकदम राम्रो प्रभावकारी पनि हुन्छ। त्यसकारण तपाईँको लागि एकदमै अगाडि बढ्नको लागि सहज पनि हुनेछ। ओम गणेश सूर्याय नमः भन्ने मन्त्र जप गर्नुपर्ने हुन्छ। यसले गर्दा तपाईँमा आफूमा पनि आत्मविश्वास बढेर जानेछ, तपाईँको लागि गरेको कामहरू राम्रो हुन्छ। अथवा तपाईँले त्यो सम्भव छैन भने बिहान शुद्ध भएर चाहिँ सूर्यलाई जल चढाउने गर्नुहोस्, सूर्यलाई जल चढाउने गर्नुहोस्। त्यो सूर्यलाई जल चढाउने फेरि बिहान त बिहान 9 बजे 10 बजेको समय होइन, जब सूर्य भइसके पछाडि चाहिँ लगभग सूर्योदय भएको चाहिँ 1 घन्टाभित्रमा चाहिँ सूर्यलाई जल चढाउने गर्नुभयो, तामाको लोटाबाट चाहिँ सूर्यलाई जल दिने गर्नुभयो भने त्यसले पनि तपाईँलाई एकदमै राम्रो प्रभाव पार्नेछ, राम्रो मोटिभेट गर्नेछ र चाहिँ तपाईँको शरीरमा सूर्यको जुन प्रभाव हुन्छ त्यसलाई चाहिँ सजिलैसँग अझ धेरै ऊर्जामान बनाउन सक्नुहुनेछ र तपाईँको आउने दिन एकदमै शुभ हुनेछ। अथवा तपाईँले चाहिँ त्यो पनि सम्भव छैन भने पनि तपाईँले सामान्यतया आइतबारको दिन माछा मासुहरू नखाने, शुद्ध कपडाहरू लाउने गर्नुहोस्। यसो गर्दाखेरि तपाईँले जुन आइतबार चाहिँ सूर्यले दिने प्रभाव विशेष हुन्छ, त्यो प्रभावहरू तपाईँको शरीरमा सहजै रूपमा अगाडि बढ्न सकोस्, सहजै रूपमा तपाईँको प्रत्येक शरीरका अङ्गहरूमा चाहिँ त्यसले ऊर्जामान गर्न सकोस्। त्यसले गर्दा चाहिँ तपाईँको सूर्यले दिने प्रभाव राम्रो हुनेछ र तपाईँले सूर्यले दिने फलहरू पनि तपाईँको लागि राम्रो हुनेछ। विशेष त सूर्य कमजोर भएका मान्छेहरूमा चाहिँ अलिकति आत्मबल कमजोर हुने हुन्छ। त्यसकारण आत्मबललाई अलिक स्ट्रङ पार्नको लागि तपाईँले प्रत्येक दिन हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुनेछ। हनुमान चालिसा पाठ गर्दा तपाईँको चाहिँ आत्मबल बढेर जानेछ। गर्न सक्दिनँ, हुँदैन भन्ने जुन कामहरू लाग्छ तपाईँलाई चाहिँ हुँदो रहेछ, सक्ने रहेछु भन्ने पनि तपाईँहरूलाई लाग्छ, एकदम आत्मविश्वास बढेर जानेछ।
आफै पनि प्रयास ट्राई गर्न सक्नुहुन्छ। तपाईँ जसले हनुमान चालिसा पढिराख्नु भएको छ तपाईँहरूलाई एकदमै विश्वास पनि छ त्यो कुरामा, किनकि जो हनुमान चालिसा पढ्नुहुन्छ उहाँहरूको चाहिँ आत्मविश्वास गर्न सक्दिनँ भन्ने कामहरू कुनै पनि लाग्दैनन्। आत्मविश्वास बढेर जाने सक्नेछ, एकदम क्रिएटिभ माइन्ड पनि हुनेछ, कसरी जीवनलाई अगाडि बढाउने, समस्याहरूलाई कसरी ह्यान्डल गर्न सक्ने भन्ने कुराहरू पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ भनेदेखि चाहिँ चन्द्रमा भनेको मन कारक ग्रह हो। अलिकति थोरै चाँडो रोइदिने अथवा चिसोहरू बढी लाग्ने, जोर्नीहरू दुख्ने, अलिकति चिडचिडाहटपन भन्छ, चिडचिडाहटपन अलिक बढी हुन सक्ने चन्द्रमा कमजोर भएको मानिसहरूले। त्यसको लागि तपाईँले चाहिँ पूर्णिमाको व्रत बस्दिनुहोस्। पूर्णिमाको दिन यो जुनलाई चाहिँ मुनलाई चाहिँ एकदमै प्रे गर्नुहोस्। त्यो दिन माछा मासुहरू नखाएर शुद्ध भएर बस्दिनुहोस्। त्यसले गर्दा तपाईँहरूको लागि राम्रो छ। विशेष त सोमबारको दिन पनि तपाईँहरूले शुद्ध बस्दाखेरि पनि चन्द्रमाको लागि राम्रो हुन्छ। ओम सोम सोमाय नमः भन्ने हुन्छ चन्द्रमाको मन्त्र। यो मन्त्र पनि प्रत्येक सोमबार सकिन्छ भने प्रत्येक दिन 108 चोटि जप गर्नुहोस्। यदि सकिँदैन भने पनि प्रत्येक सोमबार 108 चोटि जप गर्ने गर्नुहोस्। यसो गर्दाखेरि तपाईँले दिने, तपाईँलाई सूर्यले दिने, चन्द्रमाले दिने प्रभाव एकदमै राम्रो हुन्छ। चन्द्रमा कमजोर भएपछि तपाईँले घरमा सेता फुलहरू रोप्ने, सेतो कपडाहरू बढीभन्दा बढी युज गर्ने गर्नुहोस्। यसले गर्दा पनि राम्रो हुनेछ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ जलाशयमा गएर चाहिँ दुधहरू चढाउने गर्नुहोस्। यसले गर्दा पनि तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। चन्द्रमाको लागि तपाईँले आफैले गरेको जुन उपासना हुन्छ, जुन व्रत हुन्छ, त्यसले तपाईँलाई अझ 100% नतिजा प्राप्त हुन्छ र आउने दिनहरूमा अझ सहज हुँदै जानेछ। अब चन्द्रमा सँगसँगै मङ्गल यदि तपाईँहरूको कमजोर छ भनेदेखि चाहिँ मङ्गल भनेको आँट, पराक्रम, साहससँग सम्बन्धित ग्रह हो। ज्योतिषशास्त्र अनुसार सेनापति ग्रह पनि मानिएको छ मङ्गललाई। त्यसो हुँदा तपाईँको चाहिँ मङ्गल कमजोर छ भने तपाईँ आँट जुन चाहिँ लड्न भिड्नको लागि अथवा चाहिँ कुनै एडभेन्चर यात्राहरूदेखि लिएर एडभेन्चर अलिकति साहसिक कामहरू गर्नको लागि तपाईँहरूलाई त्यति साहस आउँदैन। त्यसले गर्दा जीवन अलिकति थोरै पछाडि पर्न सक्छ। र मङ्गल कमजोर भइसकेपछि चाहिँ सम्बन्धमा पनि मङ्गल भनेको विपरीत लिङ्गीलाई आकर्षण गर्ने ग्रह हो। यो मङ्गल कमजोर भएपछि त्यो आकर्षण गर्ने पावर पनि केही कम हुन्छ र सम्बन्धमा पनि केही मिठासता आउन केही बाधा व्यवधानहरू हुन सक्छ। त्यसकारण मङ्गललाई राम्रो पार्नको लागि मङ्गलबारको दिन चाहिँ तपाईँले गणेशजीको आराधना गर्ने गर्नुहोस्। मङ्गलको मन्त्र ओम अङ्गारकाय नमः मन्त्र हुन्छ, यो मन्त्र जप गर्ने गर्नुहोस्। यसले गर्दा तपाईँको आउने दिन एकदमै सहज हुनेछ। मङ्गलबारको दिन विशेष व्रतहरू बस्ने अथवा चाहिँ व्रत भन्नाले तपाईँले कठोर तपस्या गर्नु पर्दैन। सामान्यतया बिहान नुहाइधुवाइ गरेर चाहिँ शुद्ध कपडाहरू लाएर चाहिँ गणेशजीको लागि प्रे गर्नुहोस्, गणेशजीलाई चाहिँ ध्यान गर्नुहोस्। यसो गर्दा तपाईँको आउने दिन एकदमै सहज हुन्छ। मङ्गलले दिने प्रभाव तपाईँहरूको लागि राम्रो हुन्छ। विशेष त मङ्गल तपाईँको लागि रिलेसन भयो, त्यसै गरी चाहिँ आँट पराक्रम भयो र दाजुभाइसँगको सम्बन्धलाई पनि मङ्गलले हेर्ने हुँदा यी कुराहरूलाई तपाईँलाई एकदम राम्रो सपोर्ट भएर जानेछ र आउने दिन अझ सहज हुँदै अगाडि बढ्नेछ। त्यसै गरी बुध ग्रह हो। बुध भनेको राजकुमार ग्रह हो। बुध भनेको बाणी कारक ग्रह पनि हो। तपाईँको बोली कस्तो छ, तपाईँले आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ कि हुन्न, अथवा चाहिँ कुनै मास कुनै एउटा समूहमा गएर आफ्ना मनमा लागेका कुराहरू स्पष्टसँग राख्न सक्नुहुन्छ कि हुन्न, अथवा अरूलाई सहज रूपमा बुझाउन सक्नुहुन्छ कि हुन्न, यो कुरा तपाईँको बुधले प्रतिनिधित्व गर्छ। बुध यदि कमजोर छ, बुधले राम्रो प्रभाव पारेको छैन भनेदेखि तपाईँलाई दिने प्रभाव बुधले कमजोर हुन्छ र चाहिँ आफ्नो मनमा लागेको कुराहरू स्पष्टसँग अरूलाई राख्न नसक्ने, अरूलाई बुझाउन नसक्ने। जस्तो तपाईँ टिचर हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ र तपाईँको चाहिँ बुध कमजोर छ भनेदेखि तपाईँले जतिसुकै प्रयास गरे पनि विद्यार्थीहरूलाई बुझाउन तपाईँलाई एकदमै गाह्रो हुन्छ। आफ्नो वक्तित्व कला जुन हुन्छ, वाक् कला, त्यसमा चाहिँ एकदम निपुणता कमी हुन्छ। त्यसले गर्दा विद्यार्थीहरूलाई बुझ्न सक्ने र उनीहरूले नै बुझ्न सक्ने क्षमता केही कम भएर जानेछ। त्यसकारण तपाईँ बुध यदि कमजोर छ भनेदेखि तपाईँले बुधबारको दिन माछा मासु नखाने, बुधबार बुधको मन्त्र ओम बम बुधाय नमः भन्ने मन्त्र हुन्छ, त्यो जप गर्ने गर्नुहोस्। यसले गर्दा राम्रो हुन्छ। र बुध जसको कमजोर हुन्छ त्यसले चाहिँ आफ्नो मावली पक्ष जुन मामाहरू भयो, सानीमा भयो, उहाँहरूबाट पनि राम्रो प्रतिफल, राम्रो साथ सपोर्ट पाउनु केही गाह्रो हुन्छ भनिन्छ। विशेष गरी बुध मावलीसँग सम्बन्धित ग्रह पनि भएकोले बुधले चाहिँ कमजोर हुँदा तिनीहरूबाट दिने प्रभाव, तिनीहरूबाट दिने सहयोग केही कमजोर हुन्छ। अब बुधलाई राम्रो पार्नको लागि बुधबारको दिन लक्ष्मीको आराधना अथवा हरियो कपडाहरू लाउने। अब बुध भनेको हरियो ग्रह हो, त्यसले गर्दाखेरि हरियो कपडाहरू बढीभन्दा बढी युज गर्ने गर्नुभयो भने तपाईँको आउने दिन शुभ हुनेछ। त्यसै गरी बृहस्पति भनेको चाहिँ देवगुरु हो। विद्या बुद्धि सन्तान कारक ग्रह पनि हो बृहस्पति। बृहस्पति कमजोर भए पछाडि चाहिँ तपाईँको विद्या बुद्धिमा केही ह्रास आउने, सन्तान पक्षमा केही बाधा व्यवधानहरू हुन सक्ने, सन्तान हुन त हुने तर पनि राम्रो सन्तानले अगाडि बढ्नको लागि सहज रूपमा प्रगति गर्नको लागि चाहिँ केही बाधा हुन सक्छ। त्यसकारण बिहिबार तपाईँले चाहिँ माछा मासुहरू नखाने अथवा बिहिबार बृहस्पति भनेको चाहिँ आफ्नो कुलसँग सम्बन्धित ग्रह पनि हो। तपाईँहरूको चाहिँ आफ्नो कुल घराना भन्ने हुन्छ, जुन कुल हुन्छ, कुल पूजाहरू यी यस्ता कुराहरूमा चाहिँ सरिक हुने, यस्ता कुल पूजाहरूमा चाहिँ आफूलाई चाहिँ त्यहाँ सरिक भएर चाहिँ गर्ने कर्महरू हुन्छ, ती कर्महरू गर्ने, विशेष त पहेँलोसँग सम्बन्धित हुन्छ। पहेँलो ग्रह हो बृहस्पति, त्यसकारण पहेँलो कपडाहरू बिहिबारको दिन युज गर्ने, तपाईँले चाहिँ आफ्नो कुल पूजाहरू नियमित रूपमा गर्ने, आफ्नो केही मिठो मसिनो पकाउनु भएको छ घरमा भनेदेखि चढाउने, आफ्ना कुललाई अथवा पितृहरूलाई सम्झेर चढाउनु भयो भने बृहस्पतिले दिने प्रभाव तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। र बृहस्पति कमजोर छ भने तपाईँ सधैँभरि आफ्नै जुन जहाँ पकायो, जुन भान्सा हुन्छ, जुन किचन हुन्छ, जहाँ पकायो त्यहीँ खानुभयो र आफ्नै थालमा सधैँभरि खाने गर्नुभयो भने पनि त्यसले दिने प्रभाव तपाईँहरूको लागि राम्रो हुनेछ। विशेष गरी मन्दिरहरू जाने गर्नुहोस्, धार्मिक कार्यहरूमा पनि सरिक हुने गर्नुहोस्। यसले गर्दा बृहस्पतिले दिने फल तपाईँहरूको लागि राम्रो हुनेछ। यी पाँचवटा ग्रह तपाईँलाई मैले भने, फेरि म तपाईँहरूलाई चाहिँ शुक्र, शनि, राहु, केतु कमजोर हुँदा के फल हुन्छ र यसलाई चाहिँ के गरी चाहिँ हामी चाहिँ यसबाट चाहिँ उन्मुक्ति पाउने, यसबाट चाहिँ राम्रो फल पाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी दिनेछु। कार्यक्रम हो कुण्डली हो, म छु ज्योतिषी पशुपति ढुङ्गाना। तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिएर फोन गर्न सक्नुहुनेछ। 4492 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसमा तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाउन सक्नुहुनेछ। अथवा तपाईँहरूसँग जन्ममिति, जन्म समय र जन्मस्थान छैन भने तपाईँहरूले चाहिँ आफ्नो वास्तुको बारेमा पनि सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ वास्तुले पनि नकारात्मक प्रभाव पारिरहेको हुन्छ, त्यसको आधारमा तपाईँको हामी प्रेडिक्ट गर्नेछौँ र तपाईँलाई आउने दिन अझ सहज बनाउनको लागि के उपायहरू अपनाउन सक्नुहुन्छ त्यो पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिलेको लागि भने एकैछिन विश्राम लियौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म छु ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरूको साथमा र तपाईँहरूले हामीलाई यस कार्यक्रम प्रत्येक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ। तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिन पनि सक्नुहुनेछ। 4492 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसमा फोन गरेर तपाईँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय टिपाएर आफ्ना जन्मकुण्डलीमा चाहिँ ग्रहहरूले पार्ने प्रभाव, तपाईँको जीवनमा सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव के पारिरहेको छ त्यो जान्न सक्नुहुनेछ। म तपाईँलाई भनिरहेको थिएँ ग्रहहरू कमजोर हुँदा त्यसले पार्ने प्रभाव र त्यसलाई चाहिँ बलवान पार्नको लागि तपाईँले घरमै गरी बसेर चाहिँ घरमै सामान्य उपायहरू अपनाएर पनि जीवनलाई अझ सार्थक रूपमा अगाडि बढाउन सक्ने र ग्रहहरूले दिने प्रभावलाई चाहिँ अझ राम्रोसँग आफूले ग्रहण गरेर अगाडि बढ्न सक्ने उपायहरू पनि बताइरहेको थिएँ। मैले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति ग्रहको भनिसकेको छु। अब शुक्र, शनि, राहु, केतुको बारेमा भन्छु। विशेष त शुक्र भनेको चाहिँ राजकुमार ग्रह हो। यो अलिक शौखिन पनि हुन्छ। शुक्र जसको कमजोर छ ती मानिसहरू चाहिँ अलिकति थोरै शौखिन हुने र चाहिँ अलिकति थोरै अलिक अल्छीपन पनि बढी हुन सक्छ शुक्र कमजोर भइसकेको मान्छे। र शुक्र भनेको चाहिँ काम वासनासँग सम्बन्धित ग्रह पनि हो। शुक्र कमजोर भएपछि काम वासना पनि केही कम आउने र सम्बन्धलाई पनि यसले चाहिँ अलिक ह्यान्डल गरेको हुँदाखेरि सम्बन्ध पनि अलिकति थोरै केही नराम्रो हुन सक्छ तपाईँहरूको शुक्र यदि कमजोर छ भने। र चाहिँ साहित्य कलाबाट चाहिँ अलिकति थोरै टाढै रहन सक्ने यस्तो देखिन्छ शुक्र कमजोर भएका मानिसहरू। जसले गर्दा शुक्रलाई चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो बलवान पार्नको लागि शुक्रबारको दिन चाहिँ इन्द्राणी देवीको व्रत गर्ने गर्नुहोस्। र व्रत भन्नाले तपाईँ चाहिँ कठोर तपस्या एकदमै केही नखाइकन होइन, सामान्यतया आफूलाई जिउलाई सुहाउँदो खानेकुराहरू खानुहोस्, तर चाहिँ तामसी कुराहरू भयो माछा मासु लसुन प्याज भरिसके नखाएर चाहिँ शुद्ध भएर बस्नुभयो भनेदेखि तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। शुक्रको मन्त्र हुन्छ ओम सुम शुक्राय नमः भन्ने मन्त्र हुन्छ। यो मन्त्र जप गर्ने गर्नुभयो भने पनि तपाईँको लागि एकदमै राम्रो छ। सम्भव भए प्रत्येक दिन 108 चोटि गर्नुहोस्, नभए पनि शुक्रबारको दिन जप गर्ने गर्नुहोस्। यसले गर्दा तपाईँलाई राम्रो हुनेछ। अथवा तपाईँको लागि प्रत्येक शुक्रबार अथवा महिनाको एउटा शुक्रबार भए पनि कुनै पनि जलाशयमा गएर दुध चढाउने गर्नुहोस्। यसले गर्दा तपाईँको आउने दिन एकदमै सहज हुन्छ। शुक्रले दिने प्रभाव तपाईँहरूको लागि राम्रो हुन्छ। सामान्यतया शुक्र भनेको चाहिँ सेतो ग्रह हो। सेतो सँगसँगै अन्य छिर्के मिर्के ग्रह रातो, पहेँलो, हरियो, निलो पनि मिसिएको त हुन्छ नि, तर बढीभन्दा बढी त्यसमा सेतो रङ हुँदाखेरि तपाईँ ती कपडाहरू दान गर्ने अथवा त्यो शुक्रबारको दिन धारण गर्ने गर्दाखेरि पनि तपाईँलाई शुक्रले दिने प्रभाव एकदमै राम्रो हुनेछ। र शनि ग्रह तपाईँको जन्म कुण्डलीमा चाहिँ शनि ग्रह कमजोर छ भनेदेखि शनि भनेको चाहिँ यो परिश्रमी ग्रह हो। जब जसको जन्म कुण्डलीमा शनि छ त्यो परिश्रम नभएर चाहिँ एकदम अलिक अल्छीपन हुने, बढी महत्त्वाकांक्षी हुने, महत्त्वाकांक्षी एकदमै बढी राख्ने, तर काम भने चाहिँ अगाडि गर्न नसक्ने, एकदमै सोचेर मात्रै बस्ने, चाहिँ म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने हुन्छ, तर काममा चाहिँ उसले चाहिँ तत्परता एकदमै नदेखाउने हुन्छ। शनि कमजोर भइसकेपछि अलिक अल्छीपन हुन्छ र केही फोहोरी पनि हुन्छ। शनि कमजोर भएका मानिसहरू, शनि भनेको अलिकति थोरै फोहोरसँग सम्बन्धित पनि भएकोले अलिक फोहोरी पनि बनाउँछ शनि कमजोर भइसकेपछि। तर शनिलाई राम्रो पार्नको लागि तपाईँले चाहिँ शनिबारको दिन चाहिँ सूर्योदय हुनु पूर्व पिपलमा गएर जल चढाउने गर्नुहोस्, यसले गर्दा राम्रो हुन्छ। त्यो सम्भव छैन भने तपाईँले प्रत्येक बिहान ओम सम शनिश्चराय नमः भन्ने मन्त्र हुन्छ, यो मन्त्र जप गर्ने गर्नुहोस् 108 चोटि, तपाईँको लागि राम्रो हुनेछ। अथवा यो मन्त्र पनि प्रत्येक दिन सकिँदैन भने तपाईँले शनिबारको दिन मात्रै पनि जप गर्ने गर्नुहोस्, यसले गर्दा तपाईँको लागि राम्रो हुन्छ। तर त्यो पनि सम्भव छैन भने शनिबारको दिन शनि मन्दिरहरू जाने गर्नुहोस्, यसले गर्दा पनि तपाईँको लागि राम्रो हुनेछ र आउने दिन सहज हुनेछ। शनि बलवान भइसकेको मानिसहरूमा चाहिँ नेतृत्व क्षमता एकदमै प्रखर हुने, राजनीतिक सामाजिक क्षेत्रतिर अगाडि बढ्न सक्ने, अरूलाई सजिलैसँग सहयोग गर्न पनि सक्ने त्यस्तो देखिन्छ शनि जसको बलवान छ। तर शनि कमजोर हुने मानिसहरूले चाहिँ जीवनमा अगाडि बढ्नको लागि अलिकति थोरै अल्छीपन देखाउने, अलिकति गर्न सक्दिनँ कि भन्ने उनीहरूलाई चाहिँ भाव पैदा हुन सक्छ। राहु ग्रह जसको कमजोर छ उहाँले चाहिँ प्रत्येक बिहान ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्ने गर्नुहोस्। अथवा चाहिँ राहु भनेको भैरवसँग सम्बन्धित हुन्छ, भैरवको वाहन कुकुर, अथवा चाहिँ कालो कुकुरहरूलाई खानेकुरा दिनुहोस्। राहु जसको कमजोर छ अथवा राहुको दशा चलेको छ भनेदेखि त्यसो गर्दा तपाईँको राहु एकदमै प्रभावकारी हुनेछ, राहुले दिने प्रभाव राम्रो हुनेछ। र शनिबारको दिन तपाईँले चाहिँ कालो कपडाहरू धारण गर्ने र कालो वस्त्रहरू दान गर्दाखेरि पनि तपाईँको लागि एकदमै राम्रो हुनेछ। राहु एकदमै कमजोर भइसकेपछि मानिसहरूमा चाहिँ अलिक झुटा आरोपहरू लाग्न सक्छन्, तपाईँहरूलाई चाहिँ फसाउन सक्छन् अरूले। मुद्दा मामिलाको कामहरूमा पनि सजिलैसँग उन्मुक्ति पाउन सक्नुहुन्न, तपाईँलाई चाहिँ नचाहिने आरोपहरू लाग्न सक्छ। त्यसै गरी पारिवारिक अवस्थाहरू पनि बिग्रिन सक्छ, विशेष गरी सम्बन्धदेखि लिएर हरेक कुराहरूमा राहुले असर गरिरहेको हुन्छ। तर तपाईँको राहु एकदमै राम्रो छ भने तपाईँलाई चाहिँ अप्रत्याशित रूपमा आय आर्जन हुने, भाग्य चिठाहरू पर्ने, लटरीहरू पर्ने ओर्ने यस्ता समस्या, यस्ता अवसरहरू पनि सिर्जना हुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ व्यापार व्यवसायहरूमा एकदमै राम्रोसँग अगाडि बढ्न सक्ने, विशेष गरी एक्सपोर्ट इम्पोर्टको व्यापार व्यवसाय भयो, मदिरासँग सम्बन्धित व्यापार व्यवसाय भयो, यी व्यवसायहरू तपाईँको लागि एकदमै राम्रो हुन्छन्। राहु यदि बलवान छ भने, राहु कमजोर छ भने ती व्यवसायहरूबाट तपाईँलाई प्रतिफल हुँदैन र चाहिँ तपाईँको लागि कठिनाई उत्पन्न हुन सक्छ। केतुको लागि पनि तपाईँले चाहिँ ओम केम केतवे नमः, लगभग राहु र केतुको प्रभाव उस्तै उस्तै हुन्छ। केतु बलवान छ भने तपाईँको लागि पनि मदिरा भयो, त्यसै गरी चाहिँ एक्सपोर्ट इम्पोर्टको व्यापार व्यवसाय भयो, यी व्यापार व्यवसायहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ अरूलाई पनि राम्रो कन्भिन्स गराउन सक्ने, आफ्नो राम्रो वाक चतुर्याई पनि हुनसक्छ केतु राम्रो भइसके पछाडि। र तपाईँ चाहिँ आफ्नो पितृहरू भयो, आफ्नो सन्त, आफ्नो वंशमा चाहिँ एकदमै उत्कृष्ट रूपमा आफ्नो प्रदर्शन गर्न सक्ने, आफ्नो क्षमताहरूलाई चाहिँ देखाउन सक्ने र आफ्नो वंशमा चाहिँ आफ्नो कुल खानदानमा चाहिँ उत्कृष्ट सन्तानको रूपमा अगाडि बढ्न सक्नुहुनेछ। तर केतु कमजोर भयो भने तपाईँको त्यहीँबाट आफ्नो परिवारमा पछाडि पर्ने, आफ्नो परिवारमै हेपिन सक्ने समस्याहरू उत्पन्न हुन्छ। त्यसकारण केतुको लागि ओम केम केतवे नमः भन्ने मन्त्र हुन्छ। यो मन्त्र तपाईँले चाहिँ प्रत्येक बिहान जप गर्ने गर्नु सम्भव छैन भनेदेखि, प्रत्येक बिहान सम्भव छैन भने बुधबार अथवा शनिबार। सामान्यतः राहु र केतुको आफ्नै बार हुँदैन, अन्य सातवटा ग्रहको आफ्नै बार हुन्छ, तर राहु र केतुको आफ्नै बार हुँदैन। त्यसकारण राहु र केतुको चाहिँ एकदम परम मित्र भनेको शनि र बुध हुन्। यी शनिबार अथवा बुधबार चाहिँ तपाईँले चाहिँ राहु र केतुको जप गर्ने गर्नुहोस्। कुनै एक दिन जप गर्ने गर्नुभयो भने तपाईँको लागि केतुले दिने प्रभाव एकदमै राम्रो हुन्छ र आउने दिन तपाईँको लागि सहज हुनेछ। यी नवग्रहहरू तपाईँहरूको जन्मकुण्डलीमा सही छन् कि छैनन्, ठिक छ कि छैन भनेर चाहिँ हेर्नको लागि तपाईँले चाहिँ हाम्रै कार्यक्रममा पनि फोन गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ आफ्नो विश्वासिलो ज्योतिषी भए ठाउँमा गएर चाहिँ बुझ्न पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई यी उपायहरू अपनाउनु भयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुँदै सहज हुँदै अगाडि बढ्न सक्नुहुनेछ। एकचोटि ज्योतिषीको चाहिँ सल्लाह लिएर अगाडि बढ्नुहोला। कार्यक्रम हो कुण्डली हो। यस कार्यक्रममा म छु ज्योतिषी पशुपति ढुङ्गाना। तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ 8 बजीदेखि। अब कार्यक्रम अन्त्य अन्त्य पनि हुँदै आइरहेको छ। त हामी आउने दिनहरूमा पनि तपाईँहरूलाई यस्तै ज्योतिष सम्बन्धी, विशेष वास्तु सम्बन्धी पनि जानकारी दिनेछौँ। नयाँ घरहरू बनाउँदै हुन्छ, घडेरीहरू किन्दै हुन्छ भनेदेखि तपाईँहरूको लागि सही छ कि छैन एकचोटि जाँच गराएर मात्र किन्नुभयो भने तपाईँहरूको आउने दिन एकदमै राम्रो हुन्छ। जीवनभरमा एकचोटि बनाइने घर त्यो पनि तपाईँहरूको राम्रो भएन भनेदेखि त्यसले तपाईँहरूको लागि प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि राम्रो साथ नदिन सक्छ। त्यसकारण अलिकति थोरै विचार गरेर मात्र अगाडि बढ्नुहोला। राम्रो वास्तु विज्ञको सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको आउने दिन अझ सहज हुनेछ।
यति भन्दै कार्यक्रमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि मलाई तपाईँहरूले पर्सनली भेट्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ 9851112722, 9851112722मा पनि फोन गरेर चाहिँ मसँग चाहिँ ज्योतिष सम्बन्धी कुराहरू पनि राख्न सक्नुहुन्छ अथवा मलाई भेट्न सक्नुहुनेछ। अथवा मेरो जो अफिस रहेको छ चावेलमा, टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र प्राली रहेको छ, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। त्यहाँको फोन नम्बर रहेको छ 4480777, 4480777। यसमा पनि फोन गरेर चाहिँ त्यहाँ नाम टिपाएर चाहिँ मलाई भेट्न सक्नुहुनेछ भन्दै कार्यक्रम कुण्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।